हाम्रो देशका नेताहरू काम गरेर खानु, विकास गर्नुभन्दा फेरि बेसी कालो बजारी र भ्रष्टाचारीतिर अगाडि बढिसकेको छ कि। र हाम्रो देशको नेताहरूले चाहने हो भने हामी विश्वको जलस्रोतको दोस्रो धनी देश, जडीबुटी अनि हिमाल हाम्रो देशमा भएको, कैयौँ यहाँ 108वटा समथिङ समथिङ 10,000 पचासौँ हजारसम्म, पचासौँ हजार थरीका चाहिँ हामीसँग जडीबुटी पनि छ क्या। यसमा जडीबुटी स्टक गरे होइन, यहाँ पनि त नेताहरूको स्वार्थ बिकेको छ नि त। यो जडीबुटी हाम्रो हो, हस्तक्षेप गर्न पाउँदैन भन्नु पर्थ्यो नि त्यति बेला नेताहरूले। पैसा कमाउने क्या, एनी how जताबाट भए पनि पैसा चाहिँ कमाउने कि, ट्याक्क कुरो मिलाउने, पैसा कमाउने, आफू धनी बन्ने, करोडौँको गाडीमा हिँड्ने, सोख मल्ने के। उहाँहरूप्रति आफ्नो आमा अनि देशको माया छैनन् के नेताहरूलाई। उहाँहरूले एमसिसि खारेज गर्न सकिन्थ्यो नि त, त्यति बेला किन उहाँहरू चुप लागेर बस्नुभयो के?
हजुर।
त्यो यो खारेज गर्न सक्थ्यो नि त, खारेज किन गरेन भन्दाखेरि कालो बजारी र भ्रष्टाचारी हो।
यो एमसिसि एकदम प्राणघातक छ, देश र राष्ट्रको लागि एकदमै घातक छ, सबैको लागि। जस्तै भूकम्प आयो, 2072 सालमा भूकम्प आयो, त्यो त कसैलाई लक्षित गरेर त आएन, त्यो सबैलाई आयो हैन। कति धनी मान्छेहरू पनि मरे, गरिब पनि मरे, हो त्यस्तै भूकम्प जस्तै हो कि यो। यो प्राकृतिक प्रकोपको लागि अहिले सतर्क रहनु भन्न चाहन्छु म। नागरिकता बेचेर चाहिँ भारतीयहरूलाई नागरिकता दिएर यसै गरी भारतको 1% मात्रै नागरिकहरूलाई नेपालभित्र आउने भने यो देशले धान्न सक्दैन। वीर हस्पिटलमा छ, उहाँको छोरालाई अझैसम्म जेल हालिएको छ। हाम्रो केपी शर्मा ओली 14 वर्ष जेल बसे भन्नुहुन्छ, कस?
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हाम्रो नेपाल हामी नेपाली केन्द्रीय सदस्य चक्र दर्नाल हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने हाम्रो नेपाल हामी नेपाली सिन्धुली जिल्लाका सदस्य एकेन्द्र पूर्व छाने मगरज्यू पनि हाम्रो टिभीको स्क्रिनमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहे।
धन्यवाद।
धन्यवाद सञ्चालकज्यू।
मैले पहिलो प्रश्न चक्रजीबाट सुरु गर्न चाहे। हाम्रो नेपाल हामी नेपाली टिमले अथवा अभियानले आज कस्तो खालको बृहत कार्यक्रमहरू गर्दैछ हाम्रो दर्शकलाई बताइदिनुहोस् त एकचोटि।
हजुर, सर्वप्रथम त मेकिङ नेपाललाई म धन्यवाद दिन चाहन्छु, जसले कुना कुनाबाट जनताको आवाज यो सरकार समक्ष र यो देशको राज्य सत्तामा बस्ने शासकहरूको समक्ष पुर्याइरहनु भएको छ। सर्वप्रथम त यहाँहरूलाई धन्यवादको पात्र यहाँहरू हुनुहुन्छ र सम्पूर्ण नेपाली जनता जो हामी सदियौँदेखि शोषित पीडित भइरहेर हुँदै आएका छौँ, सम्पूर्णलाई मेरो धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो अभियान हाम्रो नेपाल हामी नेपाली यो देशको बिग्रिँदै गरेको अवस्थालाई मध्यनजर गर्दै यहाँ विभिन्न हत्या हिंसा, बलात्कार, हत्या हिंसा, काटमार लगायत विभिन्न भ्रष्टाचार, चरम भ्रष्टाचार, चरम लापरवाही भइरहेको अवस्थामा अब हामी युवाहरूले पनि केही गर्नुपर्छ। हामी देशभक्तहरूले यसरी देशमा अन्याय अत्याचार, हत्या हिंसा, बलात्कार भइरहँदा, लुटतन्त्र भइरहँदा चुप लागेर बस्नु हुँदैन भनेर हामीले करिब 2-2.5 वर्ष अगाडि नै हामीले यो स्थापना गरेका हौँ। र पहिले नेपालका लागि नेपाली भन्ने संस्था थियो र हामी सबै एकै ठाउँमा थियौँ। बिचमा केही मतभेद अथवा भएर हामीले अहिले हाम्रो नेपाल हामी नेपाली, जस्तै हाम्रो ज्ञानेन्द्र शाहीको नेतृत्वमा हामीले हाम्रो नेपाल हामी नेपाली स्थापना गरेका छौँ र देशमा भएका भ्रष्टाचार, हत्या हिंसा, अन्याय अत्याचारलाई न्यून पार्दै र जनतामा जागरुकता, जागरुक सबै जनताहरू जागरुक हुनुपर्छ, सबैमा राजनीतिक ज्ञान हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ भन्दै हामीले 77 जिल्लामा 7 प्रदेशमा 14 अञ्चलमा कार्यक्रमहरू चलाइरहेका छौँ र जनतालाई सचेत बनाउने काम गरिरहेका छौँ। जसलाई एमसिसीको एम पनि थाहा थिएन, ती जनताहरू अहिले एमसिसीको विरुद्धमा उत्रिरहनु भएको छ। यहाँहरूलाई
तपाईँले यो कुरो भन्दै गर्दाखेरि मैले एउटा यहाँनिर प्रश्न कहाँनिर जोड्न चाहेँ भने नेपालका लागि नेपाली अभियान भनेर पहिला तपाईँहरूको स्थापना भएको यो एउटा संस्था आज चाहिँ हाम्रो नेपाल हामी नेपाली टिममा आइपुग्नुको कारण के थियो र नेपालका लागि नेपाली आज पार्टीमा रूपान्तरण भइसक्यो, तपाईँहरूको पार्टीमा रूपान्तरण हुन्छ कि हुँदैन?
हजुर, म सर्वप्रथम त नेपालका लागि नेपालीदेखि नै सुरुदेखि नै छु, सुरुको अवस्थादेखि नै। र रोपे जति बिरुवाहरू सबै फल्दैनन्, सबै ठुलो हुँदैनन् भन्ने मेरो बुझाइ हो। र विभिन्न मतभेद अथवा हाम्रो सिद्धान्त मिलेन, सबैको सिद्धान्त एउटै त छैन। जस्तै काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा सबैको सिद्धान्त अलग अलग छ। त्यस्तै सिद्धान्त नमिलेको हुनसक्छ। उहाँहरूले हाम्रो ज्ञानेन्द्र सरलाई केही विभागीय कारबाही पनि गर्नुभयो भन्ने सुनिन्छ। त्यसै कारणले जब मतभेद हुन्छ अनि पार्टीहरू पनि फुटेको हामीले देखिरहेका छौँ। तर अब फुटेर होइन, जुटेर यदि हाम्रो उद्देश्य नेपालकै लागि छ भने, नेपाली जनताकै लागि छ भने हामीले फुटेर होइन जुटेर अघि बढ्नुपर्छ। यसरी फुटेर कहिले पनि हुँदैन। जस्तै एउटा औँलाले घोचेर मान्छेलाई बरु औँला भाँचिन्छ, तर एकमुष्ट यो पन्जालाई चाहिँ मुठी पार्यो भने मान्छेको अथवा कसैको दाँत पनि झार्न सक्छ यो मुठीले भन्ने मेरो भनाइ हो। सबै अभियन्ता
तपाईँले यो कुरो भन्दै गर्दा तपाईँ एउटा युवा नेतृत्व लिँदै गर्दाखेरि केन्द्रीय सदस्य हुँदै गर्दा नेपालको लागि नेपाली पार्टीकै अध्यक्षज्यूले के भनिसक्नुभयो भने हाम्रो नेपाल हामी नेपाली अभियान एउटा पूर्ण रूपमा यो सफल अभियान पनि होइन, यो एउटा डलरवादीको अभियान हो। यिनीहरूले करोडौँ करोडौँ कमाइसके, यिनीहरूले राम्रा राम्रा महलमा राम्रा राम्रा गाडीमा चढ्ने यिनीहरूको हैसियत भइसक्यो, त्यो पैसा कहाँबाट आयो भनेर हाम्रो नेपाल हाम्रो नेपालीलाई आज ब्लेम लागेको छ। तपाईँ आज यही टिभीको स्क्रिनबाट हाम्रो दर्शकलाई प्रश्न बताइदिनुहोस्, तपाईँहरू पारदर्शी हुनुहुन्छ कि हुनुहुन्न?
हामी पारदर्शी छौँ, यहाँहरूले कुनै पनि शङ्का नगरे हुन्छ। यो अभियान भनेको नेपाली जनताको गरिबको अभियान हो, निमुखाको अभियान हो, महिलाको अभियान हो, पुरुषको अभियान हो। यो सबै वर्गको, सबै जाति, सबै धर्म, सबै पक्ष अटाउने एउटा अभियान हो। जसले हामीलाई ब्लेम लगाइरहनु भएको छ, यो अभियानलाई ब्लेम लगाइरहेको छ, लगाइरहनु भएको छ, एकदमै असत्य कुरा हो यो। यसको कुनै प्रमाण छैन र प्रमाण लिएर आएको खण्डमा हामी जुनसुकै पनि सजाय भोग्न तयार छौँ। यो अभियान हाम्रो गोजीको पैसाले चलिरहेको छ। हजुरहरूले देखिरहनु भएको छ अफिसको हालत के छ। यदि हामीसँग धेरै पैसा हुन्थ्यो भने यो अफिसको हालत यस्तो हुँदैन थियो। हामी सानो अफिसमा बसिरहेका छौँ। हामी अहिले गोजीकै खर्चले चलाइरहेको छौँ। सबै अभियन्ताले आफ्नो देशको मायाले 1000, 2000, 5-10 हजार चन्दा उठाउँदै चलिरहेको छ। हामीले यत्रो ठुलो विलासिताको चाहिँ कार्यक्रमहरू कुनै गरेको छैनौँ, सबै आफ्नै खर्चले गइरहेका छौँ। मिडियाकर्मीहरूलाई पनि थाहा छ, हामी सबै आफ्नै खर्चले चलिरहेका छौँ। र यो मान्छेहरूले लगाउने ब्लेम चाहिँ यो एकदमै असत्य हो। यसको प्रमाणसहित भएदेखि हामी जुनसुकै सजाय पनि भोग्न तयार छौँ। यो बाहिर भन्दैमा यसरी यो कुनै पनि कुरा सत्य हुँदैन र प्रत्यक्ष आँखाले देख्नुपर्छ, प्रमाण हुनुपर्छ भन्न चाहन्छु।
म एकेन्द्र सरतिर आउन चाहेँ। एकेन्द्र सर जो चाहिँ सिन्धुली जिल्लाको सदस्य पनि हुनुहुन्छ र सायद साधारण सदस्य केन्द्रको पनि हुनुहुन्छ होइन? तपाईँ चाहिँ एउटा युवा भएको हैसियतले आज हाम्रो नेपाल हामी नेपाली अभियानमै आउनुपर्ने कारण के हो र युवाहरू मात्र आज हामीहरूले यो हाम्रो नेपाल हामी नेपाली अभियानमा आएको देख्यौँ, साँच्चै तपाईँले के पाउनुहुन्छ जस्तो लागेर यो अभियानमा आउनुभएको? हाम्रो दर्शकलाई प्रश्न बताइदिनुहोस् त।
धन्यवाद मेकिङ नेपाल र कार्यक्रम सञ्चालकज्यू।
हजुर।
म हाम्रो नेपाल हामी नेपालीमा आउनको उद्देश्य भनेको हामी नेपालीहरू स्वतन्त्र भएर बाँच्न पाउनु पर्यो। एक, किन स्वतन्त्र हुनु पर्यो? यी कालाबजारी, भ्रष्टाचारी, दलालहरूलाई यो अभियानले चाहिँ निमित्यान्य पार्नु पर्यो क्या, लखेट्नु पर्यो, देश निकाला गर्नु पर्यो कि। त्यसको लागि युवाहरूको सक्रिय एकदम जरुरी छ। र अर्को कुरो, हामीलाई अहिले जुन एमसिसि भनेको छ होइन, हाम्रो देशको सम्पूर्ण कानुन चाहिँ अमेरिकाले सञ्चालन गर्ने हो भने हाम्रो देश रहन्छ त? रहँदैन नि। हाम्रो देशको कानुन हामीले नै चलाउनु पर्छ, नेपालको जनताले चलाउनु पर्छ। सँगसँगै मैले चाहिँ यो हाम्रो नेपाल हामी नेपालीलाई चाहिँ होइन, यो अभियानलाई साथ र सहयोग दिनुको मुख्य आड चाहिँ हो गरिब दुखी होइन, असहायको लागि फ्री स्वास्थ्य होइन, फ्री स्वास्थ्य, फ्री शिक्षा होइन।
हजुर।
यदि भयो भने लगभग लगभग कुनै पनि ठाउँको गरिब दुखी असहायले पनि उपचार पाएर नपाएर अकालमै मृत्यु हुन नपरोस् होइन, अशिक्षित भएर बस्न नपरोस् होइन।
हजुर।
जुन हाम्रो नेपाल हामी नेपालीले उठाएको मुद्दा फ्री स्वास्थ्य होइन, फ्री शिक्षा छ नि, यो एजेन्डा चाहिँ मलाई मन परेर म यो अभियानमा आउन चाहेँ र आइरहेको पनि छु।
र मलाई एकचोटि बताइदिनुहोस् त एकेन्द्रजी, तपाईँ यो अभियानमा आएर फ्री शिक्षा, फ्री स्वास्थ्य, यही देशमा रोजगारी हुनुपर्छ भन्ने बुलन्द आवाजको साथ जुन यो अभियान आज सञ्चालन भएको छ, भ्रष्टाचार विरुद्धको लागि, सुशासनको लागि, यो अभियानले यी सबै समग्र जुन विषय उठान गरेको छ, आज हाम्रो नेपाल हामी नेपाली अभियानले यसलाई सफल पार्न सक्छ जस्तो लाग्छ हजुरलाई?
सक्छ, अवश्य नै सक्छ। किन सक्छ भने अब लगभग लगभग गाउँ गाउँ, बस्ती बस्ती अनि टोल टोल होइन, जिल्ला जिल्ला र प्रदेश हुँदै केन्द्रसम्म आइपुगिसकेको छ यी आवाजहरू। यी कालाबजारी, भ्रष्टाचारी, दलालीहरूको भाषाहरू अब जनताले सुन्न चाहँदैन कि। हिजो पनि त्यही, आज पनि त्यही कि। सत्तामा आउने, भ्रष्टाचार गर्ने, कालाबजारी गर्ने, करोडौँको गाडी चढेर हिँड्ने होइन, जनतालाई आँखामा छारो हाल्ने, म यो काम गरिदिन्छु भनेको छ होइन, त्यो काम पुरा नगरिदिने, हुन्छ हुन्छ भन्ने, 5 वर्ष अल्मल्याउने, यी र यस्ता कारणले गर्दा अब जनताले यी कालाबजारी, भ्रष्टाचारी, दलालीहरूलाई लगभग अबको चुनावमा भोट पनि नदेला क्या सायद मेरो विचारमा। म त स्वयं होइन, म पनि नागरिक हुँ, मैले पनि भोट दिन्न होला क्या, दिन्न। किन दिन्न भने नि ठुला कुरा गर्ने अनि काम चाहिँ केही नगर्ने हुँदा त अलिकति होइन, अब आशै आश जसलाई पनि आश त हुन्छ नि, यो गरिदिन्छु त्यो गरिदिन्छु, तपाईँको छोरालाई जागिर लगाइदिन्छु भनेको हुन्छ भोट माग्न जाँदाको कुरो होइन। यो म अर्को साल आउँदा चाहिँ तपाईँको यो बाटो पिच गराइदिन्छु भनेको हुन्छ, तर 5 वर्ष सक्दा पनि त्यो बाटो पिच भएको हुँदैन कि। ती छोराले जागिर खाने कुरो त परै जाओस् के, एकचोटि दर्शन गर्नलाई पनि हामीले हिजो जुन सांसदलाई उठाएर होइन जिताएर पठायौँ नि, त्यही सांसदलाई भोट हालेर जिताएर पठायौँ, तर त्यही सांसदलाई भेट्नलाई चाहिँ हामीलाई एकौँ हप्ता कुराउने के, टाइम छैन अहिले होइन, बिजी छु, वर्षौँ वर्ष देखा भेट नहुने, चुनाव बेलामा चाहिँ गाउँ बस्ने फेरि सहजै के, चुनाव अब चुनाव सकियो, सत्तामा पुगिसकेपछि
हप्ता हप्ता, वर्षौँ वर्ष होइन, अथवा अर्को चुनाव आउने बेलामा चाहिँ आउने। तपाईँले आज यति मिठो कुरो गर्दै गर्दाखेरि आज तपाईँकै जस्तो शब्द लिएर, तपाईँकै जस्तो विचार लिएर तपाईँहरू जस्ता युवाहरू चाहिँ आज जुन 162वटा पार्टीका 40 लाख कार्यकर्ता बनेका छन् नि, त्यो युवाहरू चाहिँ आज पार्टीभन्दा माथि किन उठ्न सकेका छैनन्, के लाग्छ तपाईँलाई?
हजुर किन उठ्न सकेको छैन भने नि, यो एउटा उखान छ नि, कर्दो भन्दा खुकुरी भन्दा कर्दो जान्ने हुनुहुन्न भनेको जस्तो के। यहाँ के छ, एउटा पहिलेदेखि चलिआएको कुसंस्कार छ क्या। मैले मेरो बाउले भन्ने बुवाले भनेको मान्नुपर्छ होइन, मैले भनेको मेरो छोराछोरीले मान्नुपर्छ, चाहे त्यो सही होस् चाहे त्यो गलत होस् क्या। पार्टीको अध्यक्षहरूले केन्द्रबाट जे हायर गरेको हुन्छ नि त्यो सिस्टममा मात्रै बोल्नुपर्ने हुन्छ क्या। त्यहाँ युवाहरूले आफ्नो विचार राख्न पाउने अधिकार छैनन् कि, एकात्मक शासन जस्तो कि यो राणा शासनको पालाको जस्तो एकात्मक शासन जस्तो होइन, ठ्याक्क पार्टीको माथिबाट यो खालको है कार्यनीति एजेन्डा यो है भनेर आइसकेपछि त्यो एजेन्डाभन्दा बाहिर एक छेउ पनि जान पाउँदैन कि। युवाहरूले बोल्न पाउने कुरो त परेको कुरो हो कि, त्यो एजेन्डालाई यसो गर्दा हुन्थ्यो नि त, यो एजेन्डालाई चाहिँ यो खालको एजेन्डा राख्दा हुन्थ्यो भनेर माग गऱ्यो भने त्यहाँ सुन्ने प्लस होइन यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ ती पार्टीका अध्यक्ष होइन, जोसुकै जुनसुकै पार्टीको होस् न, अध्यक्षदेखि ल्याएर त्यहाँ कार्य समितिहरूले यो विषयलाई चासो नदिनाले युवाहरू पछाडि परेका हुन् होइन।
हजुर, म फेरि चक्र सरतिर आउन चाहेँ। सर, अहिले म लेटेस्ट जुन अहिले न्युज छ बजारको एमसिसीको बारेमा, जुन एमसिसि नेपालको लागि प्राणघातकै हो, मर्नुभन्दा अर्को उपरान्त कुनै हुँदैन, अन्तिम विकल्प भने जस्तै नेपालमा एमसिसि पास भयो भने त्यस्तै अवस्था हुन्छ हामी नेपालीको भन्दै गर्दा पनि तिनै युवाहरू फेरि एमसिसीको विरुद्धमा आज 40 लाख युवाहरू रोडमा आउन सकिराखेका छैनन्, जो 162 पार्टीहरूका कार्यकर्ता भएर बसेका छन्। के लाग्छ तपाईँलाई, ती युवाहरू किन आउन सकिरहेका छैनन्? तपाईँको भूमिका एमसिसीको लागि कस्तो खालको हुनेछ बताइदिनुहोस् त।
हजुर, धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई। हामीले गत वर्ष पनि 1 करोड लगभग हस्ताक्षर एमसिसि विरुद्धको हस्ताक्षर चाहिँ 1 करोड हस्ताक्षर जम्मा गरेर राजदूत सभामुखमा पुर्याउन गयौँ, पेश गर्न गयौँ। उहाँले लिन मान्नु भएन र हामीले मानव अधिकार आयोगमा बुझाएका थियौँ। र यो अब जनमत सङ्ग्रह गर्नुपर्छ एमसिसीको लागि, जनतालाई उहाँहरूले बुझाउनुपर्छ। यहाँ भएका बुँदाहरू के के हुन्, 70 पृष्ठ लामो बुँदाहरू छन्, यो देशको हितमा छ कि छैन। 55 अर्ब ठुलो कुरा होइन, तर यो देशको सार्वभौमिक सत्ता यहाँ चाहिँ विदेशीले हस्तक्षेप गर्ने भन्ने कुरो एकदमै यो नेपालीको लागि घातक छ। यो जति पनि बुँदाहरू छन् यो आम जनताहरूलाई चाहिँ उहाँले पढेर सुनाउनुपर्छ। यो जस्ताको तस्तै यहाँ जनतालाई बुझाएर बरु जनमत सङ्ग्रह गरेर चाहिँ मात्रै पास गर्नुपर्छ। यो यदि खतरनाक छ भने यहाँ अब नेताहरूले चाहिँ राम्रो राम्रो भन्ने, जनतालाई केही नबुझाउने, पहिले पनि त्यस्तै भयो। नदी नालाहरू, नागरिकताहरू, विभिन्न देशघाती कार्यहरू भयो यहाँ होइन। महाकाली सन्धि, टनकपुर सन्धि, कोशी सन्धि, गण्डकी सम्झौता, हरेक सम्झौताले चाहिँ नेपाललाई घातक बनाइरहेको छ। देश बेच्ने खेल भइरहेको छ यहाँ। यहाँ आंशिक पैसाको लागि देश बेच्ने कार्य भइरहेको छ। यो एमसिसीको 55 अर्ब रुपियाँ त्यो ठुलो कुरा होइन। यहाँ धेरै कर छली गर्ने ठुला करदाताहरू छन्, उहाँहरूबाट भित्रभित्रै पैसा लिएर चाहिँ यहाँ हाम्रो नेताहरूले चाहिँ यसरी मिलाइरहेका छन्। र यो एमसिसी बापत पनि धेरै पैसाहरू बैना स्वरूप आइरहेको हाम्रो शेरबहादुरज्यूको पालामा अनि ज्ञानेन्द्रबहादुर कार्की जुन त्यो बेला विदेश मन्त्री के भन्नु उहाँले जुन साइन गर्नुभयो, यो उहाँले कति अब घुस लिएर अथवा कति बैना लिएर चाहिँ उहाँले गर्नुभयो।
अर्थमन्त्री
उहाँले व्यक्तिगत स्वार्थको लागि यो देशलाई बन्धक बनाउन मिल्दैन। यहाँ भएका बुँदाहरू पढेर सबैलाई सुनाउनुपर्छ र जनमत सङ्ग्रह गर्नुपर्छ। यसरी यो प्राणघातक देशघातक सम्झौताहरू गरेर देशलाई बन्धक बनाउन पाइँदैन। देश हाम्रो शेरबहादुर देउवाजीको मात्रै होइन, केपी शर्मा ओलीको मात्रै होइन, र ज्ञानेन्द्र बहादुर कार्कीको मात्रै पनि होइन, र झलनाथ खनाल यो प्रचण्डजीको मात्रै यो देश छैन।
प्रचण्ड,
यो देश हामी सबै जनताको हो। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर लगायत धेरै पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो।
पृथ्वीनारायण शाह।
सबैले चाहिँ नि ज्यानको बाजी थापेर चाहिँ यो देशलाई बचाएको हो। अङ्ग्रेजसँग लडेर पानी नखाएर 70 वर्षका भक्ति थापाले चाहिँ अङ्ग्रेजहरूसँग लडेर बचाएको देश हो। र यो देशमा उनीहरूले हालिमुहाली गर्न पाउँदैनन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि केही समय, केही वर्ष पहिले चाइनाले पनि हामीलाई 56 अरब रुपियाँ सहयोग गरेको थियो।
हामीले हजुर
चाइनाले गरेको 56 अरबको सहयोग चाहिँ नेपाल सरकारले संसद भवनभित्रबाट पास नगर्नुपर्ने, अमेरिकाकै एमसिसि चाहिँ जो 59 अरब रुपियाँ छ त्यो चाहिँ संसद भवनबाटै पास गर्नुपर्ने कारण के रहेछ, तपाईँले केही थाहा पाउनुभयो?
हजुर
एकचोटि हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हजुर, यो यस्तो छ, जब निस्वार्थ सहयोग गर्छन् त्यसको चाहिँ कहीँ हल्लाखल्ला हुँदैन, नेताहरूले लिन्छन्। जब निस्वार्थ सहयोग गऱ्यो भने हामी पनि त्यसमा विरोधी छैनौँ, किनकि यो देशको लागि दिएको, देशमा विकास हुन्छ भने हामी चुपचाप लिन तयार छौँ। र म एउटा कुरो यो भन्न चाहन्छु कि सधैँ अर्काको अरूसँग भिख मागेर मात्रै देश बन्दैन। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सधैँ भिख नमाग्नुहोस्। हाम्रो देशमा विश्वको जलस्रोतमा देश दोस्रो धनी देश, प्रकृतिले सम्पन्न देश हो यो नेपाल। कसैसँग भिख माग्न पर्ने आवश्यकता छैन। यहाँ भएका वन जङ्गल, जडीबुटी, खोला नाला, नदी नालाहरू सबैलाई सदुपयोग गर्यो भने, हिमालहरूलाई सदुपयोग गर्यो भने, टुरिज्म भित्राउन सक्यो भने, धर्म संस्कृतिहरू बचाउन सक्यो भने यो देशमा धेरै आम्दानी गर्न सकिन्छ, विश्वको सर्वश्रेष्ठ देश बनाउन सकिन्छ। तसर्थ यो भिख मागेर देश कहिले पनि बन्दैन। सी जिनपिङ आउने भिख माग्ने, अरू देशको मान्छे आउने, अरब कन्ट्रीको कतारको राजा आउने भिख माग्ने, साउदीको राजा आउने भिख माग्ने, यो कार्य तपाईँहरूले भिख माग्ने कार्य बन्द गर्नुहोस्। र यदि ठुलो त्यस्तै विकास गर्नु छ भने देशमा पैसा कम भयो भने जनतासँग धेरै पैसा छ, कहाँ लगानी गरौँ भनिरहेको अवस्था छ जनताहरूले। कसैसँग नहोला तर यहाँ 25% त पैसावाला छन् नि। यो 55 अर्ब रुपियाँ त अहिले आह्वान गऱ्यो भने 2 दिनमा निक्लिन्छ। बरु भएन भने हामीलाई यो 1833 रुपियाँ पर्छ प्रति व्यक्ति। बरु यो एमसिसि पास गर्नुको सट्टा प्रति व्यक्ति 1833 रुपियाँ हामी सरकारलाई फ्री दिन तयार छौँ, तर यो पास गर्नु भएन, संसदबाट पास हुनु भएन। यदि यो राष्ट्रघाती छैन भने, यो बुँदा गलत हो भने, अमेरिकाले सलक्क दिन्छ भने ठिक छ, यसमा हामी कुनै विरोधी, हामी जनताहरू देशको विकास विरोधी होइन, तर यो एमसिसि यो जुन बुँदाहरू छ यो राष्ट्रघाती छ। अमेरिकन सांसदहरूले पनि, अमेरिकन मन्त्रीहरूले पनि भनिरहेका छन् कि यो जस्ताको तस्तै पास गर्नुपर्छ भनेर। तर यी यहाँ भएका नेताहरू पास गर्नुपर्छ भन्ने व्यक्तिहरूले किन जनता सामु यो ल्याएर आउँदैनन्?
म एकेन्द्र सरतिर, म फेरि पनि हजुरतिर आउँला।
यो
मैले एकेन्द्र सरतिर आएर एउटा प्रश्न के गर्न चाहेँ भने, हरेक व्यक्तिले के भन्दैछन् भने, हरेक पढे लेखेकाले के भन्दैछन्, बुद्धिजीवी विज्ञहरूले के भन्दैछन् भने, कसैले कसैलाई पैसा दिन्छ भने निस्वार्थ भावनाले दिएको हुँदैन, त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ भनेर त्यत्रा कुरा भन्दै गर्दा पनि हाम्रा देशका नेताहरूलाई किन ती शब्दहरू पस्न नसकेको किन होला जस्तो लाग्छ तपाईँलाई? बताइदिनुहोस् त।
यो प्रश्नको लागि फेरि फेरि पनि कार्यक्रम सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु।
वीर हस्पिटलमा छ, उहाँको छोरालाई अझैसम्म जेल हालिएको छ, उहाँको घरबारी सबै जफत गरियो। यस्ता पीडितहरू हजारौँ लाखौँ पीडितहरू छन् र सत्तामा पुग्नको लागि त्यति साह्रो जनताहरूलाई मारेर गरियो, 18,000 मान्छेको हत्या भयो। त्यस पछाडि के परिवर्तन आयो त? अझैसम्म जनतालाई आश्वासन मात्रै दिने, उहाँहरू सत्तामा पुग्दाखेरि के गर्नुभयो? हाम्रो केपी शर्मा ओली 14 वर्ष जेल बसे भन्नुहुन्छ, कसको लागि बस्नुभयो? उहाँको सत्ता 2/3 बहुमत आउँदाखेरि किन एमसिसि खारिज गर्न सक्नु भएन? ल यो त शेरबहादुर देउवाजीले गर्नुभएको रहेछ, ज्ञानेन्द्र कार्कीज्यूले भनेर उहाँले अस्ति भन्नुहुन्थ्यो, प्रचण्डले गर्नुभएको भनेर भन्नुहुन्थ्यो। तर राष्ट्रघाती सम्झौता यो रहेछ भने उहाँले 2/3 सरकार हुँदाखेरि किन चाहिँ यसलाई रिजेक्ट गर्न सक्नु भएन, यसलाई खारिज गर्न सक्नु भएन? अहिले चाहिँ फेरि जनताहरूलाई मुर्गा बनाउनको लागि, अर्को चुनाव जित्नको लागि, उठ्नको लागि उहाँले युवाहरू चाहिँ सडकमा ल्याउन खोजिरहनु भएको छ, अहिले ल्याइरहनु भएको छ। यो नाटकै हो भन्छु म, नाटकै हो, नौटङ्की नै हो। तपाईँहरू राजनीति गर्नुहुन्छ स्वच्छ मनले गर्नुहोस्।
तपाईँले यो भन्दै गर्दा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा एकेन्द्रजीलाई आफ्नो अमूल्य कुनै शब्द त्यस्ता छन् भने छोटो मिठो राखिदिनुहोस् त हाम्रो दर्शकलाई।
हस्, धन्यवाद। मेरो अन्तिममा भनाइ भनेको चाहिँ अब गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट एउटा घातक रोग निक्लेको छ एमसिसि। यसको एन्टिबायोटिक खाएर यसलाई निको पार्ने हो कि या यसलाई लकाइट्ने हो अब देशबाट? यसको लागि चाहिँ गाउँ गाउँ, बस्ती बस्तीबाट होइन सबै क्षेत्रबाट दाजुभाइ, दिदीबहिनी, आमा बुवा, हजुरबा हजुरआमा सम्पूर्णले आवाज उठाइदिनु हुन र यसलाई खारेज गर्नुपर्छ भनेर लागिदिनु हुन मेरो अनुरोध गर्दै रियल हिरो चाहिँ हाम्रो नेपाल हामी नेपालीको ज्ञानेन्द्र शाही हो। म शेरबहादुर देउवालाई नि मान्दिनँ अब, र अर्को कुरो केपी ओलीलाई पनि मान्दिनँ, प्रचण्डलाई पनि मान्दिनँ। मैले आश भरोसा एउटा युवामा देखेको आश भरोसा र देशलाई हाँक्न सक्ने र भ्रष्टाचार मुक्त बनाउन सक्ने युवा भनेको चाहिँ रियल हिरो भनेको चाहिँ म ज्ञानेन्द्र शाहीलाई मान्छु भन्दै सम्पूर्णलाई यो एमसिसि विरुद्धमा चाहिँ लाग्नु हुन आह्वान गर्दै हस् त धन्यवाद दिन चाहन्छु। अब
अन्तिममा तपाईँको छोटो मिठो शब्द कुनै बाँकी छ भने अन्तिममा भनिदिनुहोस् त।
हजुर, अब आग्रह गर्न चाहन्छु भने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीलाई यो एमसिसि जस्तो राष्ट्रघाती सम्झौताहरू सबै मिलेर खारेज गरौँ। अहिले पास गर्न लागिरहेको छ। यसले राष्ट्रघाती सम्झौताहरू धेरै पास गरेर नेपाली जनतालाई मर्ममा पारिरहेको छ। हामीले हाम्रो पुर्खाहरूले लडेर खुन पसिना नभनिकन गरेर लडेर बचाएको हाम्रो देश अङ्ग्रेजबाट अहिलेसम्म उपनिवेश नभएको देश भारतलाई समेत सर्लक्क निलेको अवस्थामा हाम्रो पुर्खाहरूको कारणले यो देशलाई अझैसम्म अर्काको अधीनमा पारेको छैन र अब पनि नपारौँ। र यहाँ हत्या, हिंसा, बलात्कार दैनिक जसो भइरहेका छन्। हाम्रो भारतले धेरै हेपिरहेको छ। हिजो अस्ति पनि एउटा तुइन तर्दै गर्दाखेरि एकजना हाम्रो साथीलाई विदेश जान लाग्नुभएको एकजना साथीलाई चाहिँ तुइन काटेर चाहिँ नदीमा बगाइदिएको अवस्था छ। उहाँ अहिलेसम्म बेपत्ता हुनुहुन्छ। भारतले यस्तो दादागिरी गर्दा पनि अझै कुर्सीको लागि मात्रै तपाईँहरू लडिरहनु भएको छ, केही आवाज उठाउनुहुन्न। निर्मला पन्त त एउटा नमुना मात्रै हुन् र यस्ता दिनमै सयौँ र वर्षमा हजारौँ लाखौँ चेलीहरूलाई हत्या, बलात्कार भइरहेको छ, हत्या भइरहेको छ, हिंसा भइरहेको छ, घरेलु हिंसा भइरहेको छ र विदेशमा 80 लाख युवाहरू चाहिँ विदेशिनु परेको छ।
हजुर हजुर।
हिजो अस्ति मात्रै 34वटा लास आयो भनेर हामीले सुन्यौँ, देख्यौँ। त्यो आमा बुवाको मन कस्तो होला, श्रीमतीको होस्, उहाँको परिवारको कस्तो होला, हामीलाई त त्यस्तो नराम्रो लाग्छ भने र म पनि विदेशमा गएर आएको हो, 17-18 वर्ष बस्यो होइन। नेपालको माया धेरै नै हुन्छ।
एकदमै मरे पनि नेपालमै गएर मर्न पाऊँ भन्ने हुन्छ र माटोको माया हामीलाई धेरै नै हुन्छ। त्यो त विदेशी प्रवासी साथीहरूलाई थाहा हुन्छ। र यो माटोको लागि, यो मातृभूमिको लागि एकपटक हामीले फेरि बलिदान गर्ने दिन आइसकेको छ। यो एमसिसीलाई खारेज गर्नुपर्ने बेला आएको छ र यो राष्ट्रघाती सम्झौताहरू अहिले पनि हामी सुरक्षित छैनौँ भने अमेरिकन आर्मी आयो भने कसो होला? अमेरिकाले त विश्वलाई ध्वस्त पारिरहेको छ आफ्नो स्वार्थको लागि। हामीले बुझिरहेका छौँ, इराकमा सामुन्ने हाम्रै सामुन्ने उसलाई ध्वस्त पारो, अफगानिस्तान, त्यस्ता सिरिया, त्यस्ता हजारौँ देशहरूलाई, सयौँ देशहरूलाई चाहिँ उसले आक्रमण गरिरहेको छ। र यसलाई चाइनासँग उसको दुश्मनी भएको कारणले हाम्रो देशलाई रणभूमि बनाउँदैछ। यो पछि पर्ने कुराहरू अहिले हामीले सोचौँ, सबै एमसिसीको विरुद्धमा उत्र्यौँ भन्न चाहन्छु। अहिले म धनी छु, म बाठो छु, म सम्पन्न छु भनेर कसैले पनि नभन्नु होला भन्न चाहन्छु। र सम्पूर्णलाई म यो एमसिसीको विरोध गरौँ भन्दै यो सबै बुँदाहरू जो 77 पृष्ठ लामो बुँदा छ, यो सबै फेसबुकमा, सबै सामाजिक सञ्जालमा पर्याप्त यत्रतत्र छ। यो सबैले पढेर आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो मातृभूमिको लागि सबै एकजुट हुनुहोला। यो पास गर्ने तर्खरमा छ सरकारले र यो यसको लागि चाहिँ खबरदारी गरौँ भन्न चाहन्छु। ल हस्त, धन्यवाद सम्पूर्णलाई।
हजुरहरू दुवैजनालाई आफ्नो अमूल्य समय र अमूल्य शब्दहरू भनिदिनु राखिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।